सो खम्पा रिभोल्युसनमा त्यो गोली चलेपछि, हाम्रो सुबेदारजीलाई गोली लागेपछि त्यहाँबाट ट्रिगर हुन्छ। त्यसपछिको इभेन्ट्स कस्तो हुन्छ?
अब त्यसपछि गएर हामी तपाईँहरूलाई यस्तो कुनै बाधा पार्न छैनौँ यताउति विशेश्वरले एस्योरेन्स दिएको हुन्छ। उताबाट चाउ एनलाई प्रधानमन्त्रीले पनि विश्वास लिन्छन्। अब सोफार हाम्रोसँग डिप्लोमेटिक रिलेसन छैन त्यस्तो केही पनि, हाम्रो बिचमा कुटनीतिले बाँध्ने कुरा त केही पनि छैन, उही मौखिक तपाईँको अन्डरस्ट्यान्डिङ मात्रै हो। चाइनिज कत्रो छ, कत्रो आर्मी छ, के आर्मी पनि हामीले पनि सुनि जाने मात्रै हो, हाम्रो पनि केही पनि छैन भन्दाखेरि हाम्रो राजदूत पनि छैन त्यहाँ। हाम्रो अन्डरस्ट्यान्डिङ हुँदाहुँदै हामी केही गर्दैनौँ भन्दा भन्दै अब विश्वेश्वरको चाहिँ प्रधानमन्त्रीत्व गइहाल्यो। राजा महेन्द्र took over the panchayat system. यो हुँदाहुँदै यो इस्यु सकियो। सकिएपछि अब अरू इस्यु सकिएपछि तपाईँको 2017 सालमा 1960मा जस्तो लाग्छ, 60, 61 पञ्चायत व्यवस्था सुरु, राजा was in absolute power, होइन। त्यसपछि राजा महेन्द्र टुक ओभर। त्यतिखेर पनि तपाईँको चाहिँ त्यो खम्पाहरूको एक्टिभिटी त रोकिएन। राजा महेन्द्रको पार्ट दुईवटा के छ भन्दा, राजा त्रिभुवन 11 सालमा, 9 सालमा मरे कि 9 सालमा मरेपछिको उनी राजा भएदेखिको 16 सालसम्म पनि उनी कन्स्टिट्युसन मोनार्क थिए। यसमा पनि उनले अमेरिकनलाई साथै दिए। अमेरिकनको साथको कारण, उनकै कारणले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाए। अहिले मैले भने उनकै अमेरिकनकै कारणले 20-24वटा देश घुमाइदियो। हामी अमेरिका के अरे इन्डियाभन्दा हामी शक्तिशाली भइसक्यौँ, मतलब बन्दुकमा शक्तिशाली होइन कि डिप्लोमेटिक पावरमा। इन्डियाको ट्रङ्कबाट हामीले निकालिदियो अमेरिकाले। यत्रो गुण लागिरहेछ भनेपछि अब यहाँ खम्पा आइराख्नलाई नै हामीले आँखा चिम्टी राखेका छौँ। खम्पालाई प्रयोग गरेर हामीले यो फाइदा ल्याएका छौँ। पूर्व पश्चिम राजमार्ग बनाएका छौँ, अमेरिकाले यो गरिरहेछ, सहयोग दिइरहेछ। यत्र तपाईँको विफर उन्मूलन गरिदिएको छ, तपाईँको चाहिँ मलेरिया के के मलेरिया उन्मूलन गरिदिएको छ, विकास दिएको छ, युएसएआइडी के के भन्ने आएका छ नेपालमा, थुप्रै चिजहरू आए। उसलाई पनि चाहिँ चाइनिज कम्युनिजम त यहाँ कन्टेन गर्नु छ नि त बोर्डरमै, होइन, उसलाई कन्टेन गर्नु थियो भन्दाखेरि अब यसमा काङ्ग्रेसको काल, राजा महेन्द्रको कालमा आँखा चिम्लीमा हामी त्यो बेलामा थुप्रै तपाईँको induction of the Khampas and weapons in Nepal अमेरिकाबाट थुप्रै भए। अर्को फोटो जानुहोस् त। यो तल हतियार हो, यो त्यहाँबाट देखाउनुहोस् त, हो त्यहाँबाट ल हेर्नुहोस्, यो हतियारहरू सबै अमेरिकन, यी सबै थाइल्यान्ड हुँदै काठमाडौँ, काठमाडौँबाट स्युचाटार खोल्न नपाइने कति चाहिँ तपाईँको चाहिँ यो ऊ छ के अरे इन्डियाले दिएको छ यो के अरे यो बङ्गालको एयरपोर्ट रहेछ, त्यहीँबाट प्लेन सिधैबाट पूर्वी पाटोमा उतारे खसाल्थ्यो मान्छे पनि हतियार पनि। अर्को फेरि जानुहोस् त, हेर्नुहोस् यो सबै हतियार पछि हामीले खोसेको हतियार हौँ। हेर्नुहोस् कस्ता हतियार, त्यतिखेर नेपालसँग यो हतियारै थिएन यस्तो। अर्को स्लाइड हेर्नुहोस्, गोलीगट्टाहरू होइन। अर्को स्लाइड। अब यो चाहिँ त्यतिखेर अब गएका यो त्यतिखेरको बाहिनीपति हुनुहुन्छ सिंह प्रताप शाह, त्यहाँको अपरेसन कमान्डर र अरू अफसरहरू जमदार सुबेदारहरूसँग हात मिलाएको हो। यसमा म अहिले अब तपाईँले भनिहाल्नुभयो, अझै अर्को जानुहोस् त, यी खम्पाहरू हुन् हेर्नुहोस्, यस्ता युथहरू थिए उनीहरू त्यतिखेर। यिनीहरूलाई हामीले धेरै खम्पालाई हामीले नेपालमा शरणार्थी लिएर आयो, एक्सेप्टेड नि त पछि डिसआर्मिङ मिसन भइसकेपछि आऊ नेपालमा बस होइन, हामीले छिराएको हो नि त। खम्पा नेपाल छिराउने हामी नै हौँ, welcome गर्ने नि हामी नै हौँ। लडाइँ सिद्धिएपछि त कि त यिनीहरूलाई टिबेट छिराउनु पर्थ्यो कि चाहिँ भनेदेखि दलाई लामा कहाँ पठाउनु नपठाएर हामीले एउटा आधार गरेर काठमाडौँ ल्यायौँ, पोखरा ल्यायौँ, तपाईँको रसुवा राख्यौँ, अब नेपाल दराजमा राख्यौँ, उसमा राख्यौँ, नुवाकोट राख्यौँ। उ यहाँ पाटनको चाहिँ यो जाउलाखेलको ओह्रालोमा छ नि त अहिले पनि त खम्पाहरूको क्याम्प, जावलाखेलबाट तपाईँ त्यो साडो के अरे उसमा त्यो एकान्त कुना जाने त्यो ठाडो बाटो छ नि, भैँसेपाटी जानेको दाहिनेपट्टि सबै खम्पा क्याम्प त हुन्थ्यो, अहिले मात्रै खम्पाहरू छन् त्यहाँ। एक्सेप्ट गर्नु, अहिले नेपालमा रहेछन् यिनीहरू, कुरा बुझ्नु भएन। हामीले लिएर आएका हौँ यिनीहरूलाई। इन्डियनहरू जस्तो लुकी लुकी तपाईँ 3000 तिरेर तपाईँको नागरिकता पाएका होइन नि यिनीहरू। तपाईँको चाहिँ त्यो रोहिङ्गा जस्तो पैसा तिरेर आएको होइन नि यिनीहरू। यिनीहरूको बारेमा पछि म बोल्नेछु। राजा महेन्द्रले ल्याएका, राजा वीरेन्द्रले बोलाएका, प्रधानमन्त्रीले बोलाएका, मातृकाले बोलाएका, विश्वेश्वरले बोलाएका व्यक्तिहरू यिनीहरू। किन दिउँ त हामीले यिनीहरूलाई प्रवेश गर्नलाई नेपाल? It's not their mistake. They haven't done mistaken. We did it. We used आयो त्यो तपाईँको स्ट्राटेजिकल तपाईँको एउटा टुल, हामीले एउटा रणनीतिक तपाईँको एउटा यिनीहरूलाई एउटा प्रयोग गरेका छौँ हामीले पनि। रहनुहुन्छ भन्दाखेरि यसमा नेपालले पनि जितेको छ धेरै, अमेरिकाले जित्यो पिङपङ डिप्लोमेसी। हार्न त यही खम्पाले हार्यो त। They were killed, they made a like orphans. Nobody supported them. They scattered all over the Nepal. They had a very ruined conditions. Who look after them? Neither Nepal's government or nor तपाईँको Americans. फेरि they had a very pity times and फेरि they united. फेरि उनीहरू चाहिँ तपाईँको एउटा समूह बनाए, फेरि अब कताबाट फन्ड लिए, यो लियो, त्यो लियो, एउटा संस्थाहरू बनाए यिनीहरूले। अहिले अमेरिकाले पैसा दियो होला, युरोपले दियो होला, तपाईँको चाहिँ कसले दियो होला, कसले दियो होला। अहिले यिनीहरूको वास्तविक कहानी त यो छ नि त, तिनीहरू पनि त बाँच्नु पर्यो नि त। भन्दा हामीले भित्राएका व्यक्तिहरू हो यिनीहरू। यहाँ चाइना रिसाउँछ भनेर हामीले नबोल्ने, अमेरिका रिसाउँछ भनेर हामीले सत्य कुरा नबोल्ने त कुरा आएन नि। तपाईँ you're young, अहिलेका जेन्जीहरू सबै they are young, सत्य कुरा त भनिदिनु पऱ्यो नि त। अनि चाइनाको डरले यिनीहरूलाई गाली गर्ने अथवा अमेरिकनको खुसी पार्न यिनीहरूलाई प्रयोग गर्ने, यो चिजहरू एकदमै खतरा भइरहेछ नेपालमा। हेर्नुहोस्, अर्को फोटो देखाउनुहोस्। हेर्नुहोस्, यो दाहिने बायाँ गार्ड हुन् उसको। यो गे भनेको जेनरल वाङदी भने उसको नाम जेनरल वाङदी हो, नेपाली टोपीमा। यो मुस्ताङतिरको फोटो होला, बिचको उनीहरूको जर्नल त्यो, यो पछि हामीले मार्यौँ उसलाई।